अभिवादन सबैलाई। एक अद्वितीय आनन्द स्वरूप आत्मामा कहिल्यै पनि अर्को रूपमा प्रकाशित हुँदैन। एक अद्वितीय आनन्द स्वरूप आत्मामा अर्को रूपले कहिल्यै पनि प्रकाशित हुँदैन। यो जो आत्मा हो, एक अद्वितीय आनन्द स्वरूप जो आत्मा हो, यो स्वतः स्वयं रूपले केवल विशुद्ध आफू रूपले स्वतः प्रकाशित भइरहन्छ, स्वतः प्रकाशित भइरहन्छ। यो एक अद्वितीय आनन्द स्वरूप आत्मा। ज्ञानीले यही जान्नुहुन्छ। ज्ञानीको यो प्रत्यक्ष अनुभवको अभिव्यक्ति हो। ज्ञानवानले यस्तो जान्नुहुन्छ। ज्ञानवानलाई थाहा छ, अर्थात् ज्ञानवानको निरन्तर अनुभव हो एक अद्वितीय आनन्द स्वरूप आत्माको, एक अद्वितीय आनन्द स्वरूप आत्मा कहिले पनि यो अर्को रूपमा प्रकाशित हुँदैन। यो जो केवल आत्माको जो अनुभव हो, जो सनातन स्वरूप हो, जो शाश्वत स्वरूप हो, यसको प्रत्यक्ष अनुभूति ज्ञानवानलाई सधैँ भइरहेको हुन्छ। यथार्थतामा अर्थात् एक अद्वितीय आत्मामा अरू कुनै पनि वर्णन सम्भव छैन। एक अद्वितीय आत्मामा केवल आत्मा बाहेक अरू कुनैको वर्णन गर्नु सम्भव हुँदैन, किनभने एक अद्वितीय आत्मा मात्रको विद्यमानता छ, जो ब्रह्म हो, जो परमात्मा हो। आत्मा नै ब्रह्म हो, आत्मा नै परमात्मा हो। आत्मा जो परिपूर्ण हो त्यसैको नाम परमात्मा हो। यो सधैँ आनन्द मात्रले स्वतः आफ्नो निजी वास्तव स्वरूपले स्वतः प्रकाशित भइरहेको हुन्छ। अब यो जो छ, यहाँसम्म जगतको कुरा छ, यहाँसम्म विश्व ब्रह्माण्डको कुरा छ, यहाँसम्म संसारको कुरा छ, यहाँसम्म शरीर संसारको कुरा छ, त्यो त आत्मामा विकृति मात्रै हो। त्यो त आत्मामा विकृति मात्रै हो। यसलाई गीता आदिको भाषामा विवर्त भनिन्छ। आत्माको विवर्त हो।
उल्टो रूप हो, उल्टो रूप। शरीर संसार उल्टो रूप भएको हुनाले यहाँ स्वभावत मृत्यु र प्रलय बसिराखेको छ। उल्टो रूपमा यस्तै हुन्छ, सुल्टोमा हुँदैन। सुल्टो त सनातन हो नि त, सदाकालीन हो नि त। त्यसैले मोक्ष रूप भनिन्छ, मुक्ति रूप भनिन्छ। आत्मा स्वतः, आत्मा स्वतः मुक्त रूप हो। आत्मा स्वयं मुक्त रूप हो, सधैँ मुक्त स्वरूप हो। त्यो आनन्द मात्रले अनुभूति भइरहेको हुन्छ। अब यो जो उपदेश आदिको जो प्रसङ्ग छ, त्यो उपदेशको प्रसङ्ग त के हो भने यो जो ज्ञान हो, जो एक अद्वितीय आनन्द स्वरूप आत्मा स्वरूप जो ज्ञान हो, ज्ञान भनेको ब्रह्म स्वरूप मात्रको अनुभव। जसलाई ज्ञान राम्रोसँग भएको छैन त्यसको लागि मात्रै ज्ञानको उपदेश दिइएको हुन्छ। जसलाई राम्रोसँग ज्ञान भएको छैन तिनका लागि मात्रै उपदेश दिइएको हुन्छ। अर्थात् ज्ञान मात्रै हो है यथार्थ। यो जगत संसार जो छ, विश्व ब्रह्माण्ड, यो त डोरीमा सर्प जस्तै हो। डोरीमा सर्प त विपरीत हो नि त, डोरीमा सर्प त उल्टो रूप हो नि त, सुल्टो त होइन। डोरीमा डोरीको ज्ञान गर्नु पो सुल्टो हो, आत्मामा आत्मा मात्रको ज्ञान गर्नु पो सुल्टो ज्ञान हो। डोरीमा सर्पको जो कुरा छ त्यो त उल्टापाल्टा कुरा हो नि त। डोरीलाई जसलाई राम्रो ज्ञान छैन, डोरीको जसलाई राम्रोसँग ज्ञान छैन, उसले नै सर्प देख्ने हो। डोरी यथार्थ देख्नेलाई त सर्पको उपदेश दिनु पर्दैन नि, किनभने उसमा त सुल्टो बुद्धि छ, उल्टो बुद्धि त छैन। त्यो उल्टो बुद्धिलाई सुल्टो गराउनलाई, अर्थात् मृत्यु अनिवार्य छ भन्ने मान्छेलाई तिमी त अमर हौ, मुक्त हौ, मृत्यु रहित हौ, सनातन हौ, ब्रह्म अभिन्न हौ, शिव अभिन्न हौ, श्रीराम अभिन्न हौ, श्रीकृष्ण अभिन्न हौ भन्नलाई त उपदेश त दिनै पर्ने हुन्छ नि। अर्थात् तिमीले त्यो डोरीमा सर्प देखिराखेका छौ, त्यो त यथार्थ होइन नि, यथार्थ त डोरी हो भन्ने उपदेश त दिइरहनु पर्यो नि, नत्र कसरी कल्याण हुन्छ? त्यस प्रकारले उपदेश आएको हो। ज्ञानीलाई ज्ञान देखाउनलाई उपदेश आएको छैन, किनभने ज्ञानी त स्वतः ज्ञानमा सधैँ हुनुहुन्छ, सधैँ आनन्द मात्रको अनुभव गरिरहनुहुन्छ, स्वतः निजी रूपमा, परिपूर्ण रूपमा, अविनाशी रूपमा, मृत्युञ्जय रूपमा, विनाशरहित रूपमा। त्यसैले जो उपदेशको परम्परा छ, त्यो त ज्ञान नहुनेको लागि हो, ज्ञान हुनेको लागि त उपदेशको आवश्यकता छैन नि। यसलाई डोरी भन्ने कुरा साक्षात अनुभव भइराखेको छ, जसलाई सर्प भन्ने कहिले भानै हुँदैन, सधैँ डोरी मात्रको साक्षात अनुभव भइराखेको छ। उहाँ त ज्ञानी हो नि, ज्ञानीको लागि त उपदेश त हुन्न नि त। जसलाई ज्ञान छैन उसलाई त उपदेशको नियम त यो त ईश्वरको नियति हो, यो त स्वाभाविक हो। र के बुझ्न पर्यो भने आत्माको विवर्त हो जगत, अर्थात् ब्रह्मको विवर्त हो जगत। भ्रम रूप, अज्ञान रूप, संसार अज्ञान रूप हो। ज्ञानमा संसार हुँदैन। डोरीमा सर्प कहिले पनि हुँदैन। त्यस्तै ज्ञानमा अज्ञान र अज्ञानको कार्य कहिले पनि छैन। यो त वेदको घोषणा हो, वेदान्तको घोषणा हो, उपनिषदको घोषणा, गीताको संसारको लागि घोषणा हो। यो त अकाट्य घोषणा, उद्घोष, शङ्खनाद हो, शङ्खनाद। त्यसैले यथार्थ के हो भने यो द्वैतलाई मान्नु दुःखको कारण हो। द्वैत भनेको दृश्य, द्वैत भनेको दृश्य प्रपञ्च, द्वैत भनेको शरीर संसार, दुःखको कारण हो। यस्तो दुःखको कारण जो हो त्यसैलाई साँचो मानेपछि दुःख कसले हटाउन सक्छ? कसैले हटाउनै सक्दैन। जसले गर्दा दुःख पाइराखेको छ त्यसैले साँचो भनेर मानिरहेपछि उसको दुःख कसले हटाउन सक्छ? कसैले पनि सक्दैन। त बुझ्नु पर्यो के हो भने सारा दृश्य मिथ्या हो, कल्पित हो नि। कि डोरीमा सर्प साँचो हो? कसैले साँचो भन्न सक्छ दुनियाँमा? झुटोलाई त झुटै भन्नु पर्यो, सत्यलाई सत्य भन्नु पर्यो। अधिष्ठान सधैँ सत्य हुन्छ, कल्पित सधैँ झुटो हुन्छ। आत्मा सधैँ अधिष्ठान हो, कल्पित जगत सधैँ झुटो हो। सुखमा रहनलाई त सुख स्वरूपलाई समात्नु पर्यो नि त। सुख स्वरूप त एक अद्वितीय आनन्द स्वरूप आत्मा जो स्वतः छ। यो प्रस्तुति हो गीता आदि उपनिषद आदिको आधार, यथार्थ हो यो। यो प्रस्तुति हो मोक्षप्रद संस्था अखण्ड सुख केन्द्रबाट। प्रस्तुत कर्ता हो अध्यक्ष अद्वैत प्रदेश सरस्वती बलराम घिसीबाट। यो प्रत्यक्ष प्रसारित नेपाल भैरव रूपन्देही एफएम 102 मेगाहर्जमा हरेक बिहान 9:30 बजे 15 मिनटको, यसै गरी रेडियो परासी 90.2 मेगाहर्जबाट हरेक दिन 2:45 बजे प्रसारित, यसै गरी हरेक दिन 3:15 बजे दिनमा बुटोल मुक्ति एफएमबाट 95.5 मेगाहर्जमा प्रसारित हो। यसै गरिकन पाल्पा तानसेन श्रीनगर एफएममा 92.2 मेगाहर्जमा हरेक साँझ 7 बजे प्रसारित कार्यक्रम हो। प्रसङ्ग के हो भने एक अद्वितीय आनन्द स्वरूप आत्माको प्रसङ्ग हो। यसबारेमा यथार्थ जान्नलाई आफ्नो फुर्सदमा युट्युब ट्विटरमा पनि हामीले चाहेमा जहिले पनि हेर्न हामी सक्छौँ, दैनिक रेकर्डमा आउँछ। तर यो रूपन्देही एफएम सर्च गर्नुपर्छ, त्यहाँ हामीले भेटाउँछौँ। The good way to be God from Balram GC भन्ने त्यहाँ ब्यानर आउँछ, त्यसमा यो 15 मिनटको कार्यक्रम दैनिक रेकर्डेड हुन्छ अथवा रेकर्ड भइराखेको हुन्छ। इच्छा भएमा, श्रद्धा भएमा, फुर्सदमा जो कोहीले पनि हामीले हेर्न सक्छौँ। प्रसङ्ग के हो भने एक अद्वितीय आनन्द स्वरूप आत्मामा कहिले पनि अर्को रूपमा यो प्रकाशित हुँदैन र यो ज्ञानवानका लागि ज्ञानको थितिमा सधैँ स्वतः प्रकाशित भइराखेको हो। यसलाई साक्षात्कार गर्नुबाट त्यही हो मानिसको जीवनको सफलता। मृत्युञ्जय, सधैँ आनन्दै आनन्द, परिपूर्ण आनन्द, सनातन आनन्द, सधैँको लागि आनन्द। अहिले यति नै गरौँ। हरिओम तत्सत्। कता छिर्नु पर्यो मैले?